प्रश्न छ, कुनै पनि व्यक्तिसँग सङ्गत गर्यो, सुरुमा त मान्छे कस्तो छ चिनिँदैन, जानिँदैन, अनुहार हेरेर मानिस चिनिँदो रहन्छ। जब सङ्गत गर्दै गयो अनि थाहा हुँदो रहेछ। सुरुमा अनुहार हेरेर मानिस राम्रो लाग्यो, सङ्गत गरियो, यो मानिस ठिक छ, यसले मेरो हित नै गर्छ जस्तो लागेको थियो, पछि गएर त्यसैले खाल्टोमा हालिदियो। के गर्ने? त्यस्तो अवस्थामा मानिस कसरी चिन्ने? सुन्दर प्रश्न छ। मानिस चिन्ने त व्यवहारले नै हो, व्यवहार नगरिकन चिनिन्न। त्यसकारण सबैभन्दा पहिलो काम त अनुहारको भर नगर्ने। कोही व्यक्ति राम्रो देख्दैमा, बाहिरबाट आवरण ठिक देख्दैमा यो ठिक छ भनेर तुरुन्तै निर्णय नगर्ने। निर्णय गर्नको लागि अलिकति धैर्य गर्ने। कस्तो छ थोरै थोरै व्यवहार गरेर हेरौँ, उसले अरूसँग कस्तो व्यवहार गर्छ त्यसलाई पनि हेरौँ। उसको साथी म मात्रै त होइन, अरू पनि छन्। अरू मानिससँग उसले गरेको व्यवहारलाई हेरेर हामी अनुमान गर्न सक्छौँ यो मान्छे कस्तो छ भनेर। त्यसपछिबाट मात्रै निर्णय गर्नुपर्छ। अरूसँगको व्यवहारलाई हेरेर मानिस कस्तो छ अनुमान गर्न सकिन्छ। त्यसपछि निर्णय गऱ्यौँ भने दुर्घटनाको सम्भावना धेरै कम रहन्छ। हेर्नुहोस्, यो जगतमा मान्छे राम्रा नराम्रा सबै हुन्छन्, शक्ति सबै छ। यहाँ सकारात्मक नकारात्मक सबै शक्ति छ। यसैलाई त सत्सङ्ग भनियो नि। कुसङ्गमा नजाऊ है, नराम्रो सङ्गतमा नलाग, राम्रो सङ्गतमा लाग। त्यसकारण त भनियो सङ्गतको छनौट गर्न जान्नुपर्छ। भनिन्छ एउटा आलुको बोरामा सबै आलु सध्य छन्, एउटा आलु कुहिएको छ भने सबै बोराको आलु कुहिन्छ रे। त्यसकारण कुसङ्ग ठुलो चाहिँदो रहन्छ। एउटा मात्रै कुसङ्गी मानिस पर्यो भने बिग्रिनलाई धेरै लामो समय लाग्दैन, किनभने नकारात्मक कुरामा हाम्रो पनि आकर्षण हुन्छ। राम्रो कुरामा त मन हतपत जाँदैन, नराम्रो छ भने झन् त्यतै जान्छ। मनको पनि त स्वभाव त्यस्तै छ। त्यसैले सङ्गत छनौट गर्नु बुद्धिमानी हुन्छ। नकारात्मक कुरा मनमा छिर्यो भने नि, नराम्रो फोहोर भित्र छिर्यो भने अत्यन्तै कठिनाई हुन्छ। बाहिर त घरमा फोहोर भयो भने पनि सफा गर्न सकिन्छ। कुनै चिनेको मान्छे आयो, आफूले सम्मान गर्ने, आदर गर्ने मान्छे, जसलाई हामी अत्यन्तै आदर गर्छौँ, प्रेम गर्छौँ, जो मान्छे घरमा आउँदाखेरि हामी खुसी हुन्थ्यौँ, तर आयो फोहोर लिएर आयो, लुगामा पनि फोहोर छ, हात खुट्टामा पनि फोहोर छ, हात खुट्टा धोएको छैन, बाहिरको हिलो माटो सिधै लिएर आएर आज बैठकमा बस्यो। के गर्ने? आदरणीय मान्छे, आफूले माया गर्ने मान्छे, ऊ आउँदाखेरि आफू खुसी भइन्थ्यो, आफूले प्रेम गर्ने मान्छे अब आयो हिलो लिएर, के गर्ने? एक दिन त भइहाल्यो, चुप लाग्नुहुन्छ। अनि ऊ गइसकेपछि हिलो फेरि सफा गर्नुहुन्छ, जहाँ जहाँ फोहोर लागेको थियो सफा गर्नुभयो, फेरि जस्ताको तस्तै भयो, मिलाउनु भयो। अर्को दिन पनि आयो, त्यस्तै फोहोर लिएर आयो, पुरै हिलो धुलो खुट्टा, सिधा सिधा आएर फेरि बैठकमा बस्यो, सफा सोफा फोहोर बनाइदियो।
कार्पेट फोहोर बनायो। अब चाहिँ मुख फोर्नु पनि सम्भावना रहन्छ। अब तपाईँ भन्न सक्नुहुन्छ यो बाहिर अलिकति खुट्टा धोएर आउने गर्नुहोस् भाइ, अलिकति खुट्टा चाहिँ धोएर आउनुहोस्, फोहोर भयो। पहिला त केही बोल्नु भएको थिएन पहिलो पटक, दोस्रो पटक खुट्टा धोएर आउनुहोस् उपदेश दिन थाल्नुभयो। जबकि आफूले उपदेश लिने चाहिँ मान्छे हो, आदरणीय मान्छे हो। त्यसपछि उसले भन्यो ठिक छ, अर्को पटक म विचार गर्छु। तर तेस्रो पटक पनि आयो, फेरि उही धुलो उही फोहोर लिएर आयो। त्यसपछि के भन्ने, भन्नु होला या नभन्नु पनि होला, के गर्नु, भनेर लाग्दो रहन्छ, भन्ने होला। गयो, चौथो पटक पनि आयो, ढोकामा घन्टी दियो भने तपाईँ ढोका खोल्नुहुन्न। अब तपाईँले थाहा पाइसक्नुभयो यसलाई भनेर केही लाग्दैन, अब यसले धुलो लिएर आएर फोहोर लिएर आएर कोठामा राख्नेवाला छ, हाल्नेवाला छ। जतिसुकै आदरणीय होस्, जतिसुकै माया गर्ने मान्छे होस्, आफ्नो होस्, तर तपाईँले थाहा पाउनुभयो यो आदरणीय मैले मान्नुपर्ने प्रेम गर्ने भएर के गर्नु, धुलो लिएर आउँछ अनि फोहोर लिएर आएर बैठक फोहोर पार्छ। अब यसलाई भित्र ल्याउनुहुन्छ, तपाईँ ढोका बन्द गर्नुहुन्छ, ढोका खोल्नुहुन्न। कसैलाई भन्न लाउनुहुन्छ उहाँ हुनुहुन्न अहिले, अर्को मान्छेले भनिदिन्छ घरको अहिले हुनुहुन्न, तपाईँ जानुहोला, पछि भेट्न आउनुहोला, अहिले यहाँ ठुलो मान्छे कोही पनि छैन। कुनै न कुनै बहाना गराउनुहुन्छ, ढोका खोलेर भित्र आउनै दिनुहुन्न। तर पनि त्यो फोहोर लिएर आउने मान्छे त आइहाल्यो भने पनि सफा चाहिँ गर्न सकिन्छ। एउटा पनि धुलो नहोस्, राम्रोसँग सफा गर्न हामी सक्छौँ। कार्पेटै भए पनि धुन सकिन्छ, धोएपछि जस्ताको तस्तै होला। तर हाम्रो मनभित्र कसैले फोहोर फालिदियो नि, त्यो सफा गर्न सकिन्न, कठिन हुन्छ। जति सफा गरे पनि, जति ध्यान गरे पनि, जतिसुकै विधि प्रयोग गरे पनि कहीँ न कहीँ त्यो फोहोर कीटाणुहरू मनमा बसेकै हुन्छ। मौका पर्यो कि फेरि त्यो प्रकट हुन्छ। मनमा कसैले शङ्का हालिदियो, कुनै पनि प्रकारका नकारात्मक कुराहरू, त यो गर्न सक्दैनस्, त कमजोर छस्, तेरो बुद्धि छैन, त त गरिब होस्, तमा यो सामर्थ्य छैन भन्ने जस्ता कुराहरू हुन्। अथवा तेरो परिवारको यो मान्छे त अलि ठिक छैन नि, बाहिर जाँदा यसको चाला ठिक देखेन है, तेरो श्रीमानलाई अस्ति देखाएको थिएँ मैले कसैसँग हिँडिरहेको। अब भाइ श्रीमान कसैसँग त हिँड्नै पर्यो, कुनै न कुनै मान्छे त सँगै हुन्छ नि यत्रो दुनियाँमा। अब कसैसँग हिँड्या देखाएको थिएँ, अब हालिदियो शङ्काभित्र। अब अलिकति 5 मिनट पनि ढिला भयो बेलुका भने मनमा शङ्का उत्पन्न हुन्छ, कहाँ गएको थियो। छोराछोरीको विषयमा त्यस्तै हुन्छ, श्रीमतीको विषयमा, श्रीमानको विषयमा, जहाँ पनि त्यस्तै हुन्छ। जब कसैले पनि त्यो शङ्काको फोहोर हालिदियो भित्र, यस्ता मान्छे धेरै छन्। नकारात्मक कुरा भरिदिने मान्छे, फोहोरभित्र भरिदिने मानिसको कमी हुँदैन। जसरी फोहोर खुट्टाभित्र जाने मान्छेलाई ढोका बन्द गऱ्यौँ, त्यसै गरी नकारात्मक कुरा गर्ने मान्छेलाई सदा सदा ढोका बन्द गर्नुपर्छ। तिम्रो कुरा म सुन्दिनँ, नराम्रो कुरा गर्छौ म सुन्दिनँ, कसैको पनि आलोचना म सुन्दिनँ। कसैको आलोचना गर्ने व्यक्ति यो मान्छे खराब छ, यो मान्छे दुष्ट छ, मलाई पनि बिगार्यो, यसरी अरूको कुरा गर्ने हुन्छन् नि, कुरा काट्ने मान्छेहरू। यी कुरा काट्ने मानिसहरूबाट अत्यन्तै सतर्क हुनुपर्छ। यी फोहोरी हुन्। कुसङ्ग भनेको यही हो। हामी कुसङ्ग भनेको मदिरा खाने मान्छेहरू या कतै केही यस्तै सोच्छौँ, त्यस्तो होइन। कुसङ्गी भनेको अर्काको कुरा काटेर बस्ने र जहिले पनि नकारात्मक कुरा गर्ने, बिग्रेको, भत्किएको, नासिएको, दुर्गति भएको, यी यस्ता नराम्रा कुरा गर्ने मान्छे कुसङ्गी।
जहिले पनि छान्दा सत्सङ्गी छान्नुपर्छ। सत्सङ्गी भनेको जसले उत्साहको कुरा गर्छ, उमङ्गको कुरा गर्छ, जसले प्रगतिको कुरा गर्छ, सम्पन्नताको कुरा गर्छ। फलानु व्यक्तिले यसरी सम्पन्न बन्यो, हामी पनि गर्न सक्छौँ, हामी पनि गरौँ, एउटा उत्साह जगाउँछ। यस्ताको सङ्गत गर्नु यो सत्सङ्ग हो। यसले हौसला प्रदान गर्छ, भित्रबाट केही नयाँ गर्ने इच्छा उत्पन्न गराउँछ, भित्री इच्छालाई बलियो बनाउँछ। जसले बिग्रिएको, भत्केको, नासिएको, अरूको मात्रै दोष, अरू सब फटा छन्, कोही मान्छे असल छैनन्, दुष्टाइको कुरा गर्छ। जसले नजिक आयो कि खालि रोगको, बिमारीको मात्रै कुरा गर्छ। मलाई रोग लागेर जाए मान्छे भेट्यो कि I I I गर्दै आउँछ, यता दुख्यो उता दुख्यो, अस्ति पनि बिरामी भएको, हिजो पनि भएँ, भोलि त बिरामी हुने ग्यारेन्टी नै छ, भइहाल्छु। यसरी जहिले पनि रोगको कुरा गर्छ, बिरामीको कुरा गर्छ, स्वस्थताको, प्रफुल्लताको कहिल्यै कुरा गर्दैन। मान्छेको कुरा गर्यो जसको पनि आलोचना गर्छ, मेरो त के गर्नु, छोराछोरी नालायक भए, पढाइ लेखाइमा ध्यानै दिँदैन, श्रीमतीको ताल यस्तै छ। यी विभिन्न प्रकारका यसरी नकारात्मक कुरा गर्ने व्यक्तिहरू यी फोहोरी व्यक्तिहरू हुन्। यिनीहरूलाई आफ्नो घरमा आउन दिनु उपयुक्त छैन। ढोका बन्दै राख्दा हुन्छ, नदिए हुन्छ आउन। मान्छे चिन्नै पर्छ, उसको व्यवहारबाट चिनिन्छ, उसको कुराकानीबाट चिनिन्छ। कुनै व्यक्तिले तपाईँको अगाडि आएर तेस्रो व्यक्तिको कुरा गर्यो, फलानु मान्छे बदमास छ नि, थाहा पाइस् पाएनस्, अस्ति यस्तो कुरा गरेको थियो, यस्तो बिगार्यो, तपाईँलाई भन्यो भने निश्चित रूपमा तपाईँ मान्नुहोस् यो सङ्गत गर्ने मान्छे होइन, किनभने तपाईँको कुरा पनि अर्कोसँग गर्छ यसले। उसको मेरो उसको अर्काको कुरा अर्को साथीको मसँग गर्छ भने मेरो बाँकी राख्छ? यसले मेरो पनि कुरा गर्छ, मेरा सब भेद खोल्छ, मेरो आलोचना गर्छ। त्यस कारणले यस्ता व्यक्तिसँग सङ्गत नगर्नु उपयुक्त हुन्छ। विचार गर्नु पर्यो। यो जगत सब कुराले भरिएको छ कि यो संसारमा विष पनि छ, अमृत पनि छ। छनौट गर्न जान्नुपर्छ, होइन भने बिचमा फसिन्छ। जतिसुकै आफूले राम्रो गर्छु भने पनि हुँदैन। मैले राम्रो गरिहालेको छु के मतलब भनेर हुँदो रहन्छ। नराम्रो गर्ने मानिस वरिपरि छन् भने त्यसको छिटा त पर्छ। बाहिर पानी पर्यो भने छाता ओढे पनि छिटा पर्छ, भिजिन्छ, अलिअलि ओस त पर्छ पर्छ। जतिसुकै आफू ध्यान गर्ने भए पनि, सकारात्मक सोच बनाए पनि बाहिर नकारात्मकता बढी छ भने त्यसको असर पर्छ। र मैले अघि नै भने एउटा उदाहरण, एउटा पुरै बोरामा सबै आलु सध्दैछन्, एउटा कुहिएको पर्यो भने सब आलु कुहाइदिन्छ अरे, सत्य कुरा हो। एउटा व्यक्ति नकारात्मक छ भने ऊ आफू मात्रै दुखी हुँदैन। भनिन्छ उसको त्यो नकारात्मकता, त्यो नकारात्मक ऊर्जा 8 किलोमिटर थोरैमा पनि 8 किलोमिटर वरिपरि असर गर्छ र त्यो वरिपरिका मान्छेहरू प्रदूषित हुन्छन्, दुखी हुन्छन्, दूषित हुन्छन्। नकारात्मक व्यक्तिको त्यस्तो प्रभाव पर्छ। तर बत्ती यहाँ बलेको छ भने उज्यालो परसम्म जाला, तर नजिक जति उज्यालो छ टाढा हुँदै गएपछि त्यसको प्रभाव निस्तेज हुँदै जान्छ। टाढासम्म पुग्ला, निस्तेज हुँदै जान्छ। त्यस्तै नकारात्मक व्यक्ति पनि त्यसको वरिपरि हुने मान्छे जति प्रभावित हुन्छन्, अलि टाढा हुने कम प्रभावित हुँदै जान्छन्, त्यसको असर कम हुँदै जान्छ। किनभने यो अस्तित्व, यो ब्रह्माण्डले कुनै पनि चिजलाई एकनाश हुन दिँदैन, उसको तेज कम हुँदै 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 जान्छ। त्यसकारण यस्ता नराम्रा व्यक्तिहरूको, नराम्रो सोच राख्ने व्यक्तिहरू, आलोचना मात्रै गर्ने, अरूमा मात्रै कमजोरी देख्ने, आफ्नो कमजोरी बिल्कुल कहिल्यै नदेख्ने, जहिले पनि अरूको कमजोरीको मात्रै कुरा गर्ने मान्छेहरू, यस्ता मान्छेहरूबाट टाढा रहनु बुद्धिमानी हुन्छ। नजिक गयो भने त्यसको असर आफूलाई पर्छ नै। विचार गर्ने र आफ्नो मूल नीति कहिल्यै नछोड्ने। जसले जेसुकै गरोस् सङ्गतको प्रभावमा नआउने, आफ्नो मूल नीतिको प्रभावमा बस्ने।
मेरो हृदयले के भन्छ, मेरो अन्तस्करणले के भन्छ, त्यसमा ध्यान दिने, अरू मान्छेले के भन्छ ध्यान नदिने। यसबाट हामी बाहिरबाट आउने प्रभावबाट बच्न सक्छौँ। अरूले गल्ती गर्यो, हामी त के गर्छौँ भने देखासेखी गर्छौँ नि। अरू मानिसले नराम्रो गर्यो भने म पनि नराम्रो गरेँ, अनि किन तैँले नराम्रो गरे भन्यो भने त्यसले गर्यो मैले गर्न हुने, उसले चाहिँ यही काम गर्न हुन्छ, मैले चाहिँ गर्न हुने कि क्या? त्यसले नराम्रो कुरा मलाई बोल्यो, आक्षेप लगायो, उसले मलाई चाहिँ फोहोर कुराहरू बोल्यो, मैले चाहिँ यो सफा बोलेर बस्नुपर्ने, म चाहिँ किन फोहोर नगर्ने, म पनि त्यस्तै गर्छु। सङ्गतको प्रभाव हेर्नुहोस्, उसले जे गर्यो म पनि त्यही गर्छु। हामी त्यति छिटो सङ्गतको प्रभावमा आउँछौँ। कुकुरले आफूलाई टोक्यो भने आफू पनि कुकुरलाई टोक्न जाने, हाम्रो त मनस्थिति यस्तै छ। हेर्नुहोस्, भगवानहरूबाट सिक्नुपर्छ। रामायण महाभारत यस्ता ग्रन्थहरू हुन्, पल पलमा हामीलाई सन्देश दिएका छन्, सिकाएका छन् जीवन कसरी जिउने भनेर, आफ्नो मूल स्वभाव त्याग्नुहुन्न भनेर। एकपटक भरतको प्रसङ्ग आउँछ, भगवान रामको भाइ जब रामलाई वनवास दियो, जङ्गल जाऊ भनेर पठाइयो, त्यसपछि भरतलाई सिंहासनमा राखियो। तर भरत सिंहासनमा बस्न मानेनन्, राजगद्दीमा बस्न मानेनन्। पछि भगवान रामको खडाउ, उहाँले लगाउने एक प्रकारको जुत्ता भगवान रामको, त्यसलाई गद्दीमा राखेर त्यो जुत्तालाई नै राजा मानेर उहाँले शासन चलाउनु भयो। यानि कि भगवान राम नै हुनुहुन्छ, उहाँले चलाइरहनु भएको छ, मैले चलाएको होइन भनेर। त्यो बेलामा सबैले भने होइन, जब अब राम वनवास गइ नै सक्नुभयो, अब राज सिंहासन त चलाउनै पर्छ, खाली राख्नु हुँदैन, तिमी राजा बन। भरत मान्नु भएन। अनि गुरु आउनुभयो, गुरुले भन्नुभयो मैले भने पनि मान्दैनौ, मेरो आदेश हो, तिमी सिंहासनमा बस, राज सिंहासनमा बस तिमी। कि गुरुले भने नि मान्दैनौ? भरत भन्नुहुन्छ मान्छु, गुरुले भने नमान्ने कुरा होइन, म तपाईँ भन्नुहुन्छ भने यो आसनमा बस्न तयार छु, तर म यो आसनमा बसेँ भने पृथ्वी भासिन्छ, पाताल पुग्छ, तहस नहस हुन्छ, सब प्रलय हुनेवाला छ। अनि गुरु भन्नुहुन्छ कसरी हुन्छ, यत्रा धेरै राक्षसहरू छन्, पापीहरू छन् यो दुनियाँमा, तिनीहरू पृथ्वीमा भएर भासिया छैन, पृथ्वीले भार थाम्न सकेका छ यत्रा दानवहरूको त तिम्रो भार थाम्न सक्दैन। तिमीले त्यही एउटा सिंहासनमा बस्दैमा तिमीले राजाको आफू रामको खोसिया पनि होइन, के पाप गर्यौ तिमीले? तिमीले त बस राज चलाउनु पर्छ, राम आएपछि फेरि जिम्मा लगाइहाल्छौ, त्यति बेरसम्मको लागि हौ तिमी राजा। त्यति बस्दैखेरि पापको बोझले पृथ्वी तल जाने के हो यो? त्यस्तो कसरी हुन्छ? भरत भन्नुहुन्छ रावणहरू छन्, विभिन्न प्रकारका दानवहरू राक्षसहरू छन्, पृथ्वीलाई थाहा छ यी राक्षसहरू हुन्, यिनीहरूबाट नराम्रो हुन्छ, पाप कर्म हुन्छ, उनीहरूलाई थाहा छ। तर रामको भाइबाट त्यही कर्म होस् त्यो अपेक्षा पृथ्वीलाई हुँदैन। रामको भाइले पनि राक्षसले गर्ने काम गर्यो भने पृथ्वीले यो भार थाम्न सक्दैन। त्यसकारण अरूले गलत गर्यो भन्दैमा आफूले गलत गर्नु हुन्न। तैँले चाहिँ गरिस्, म चाहिँ तँलाई छोड्छु, उसले चाहिँ गर्न हुने नराम्रो, मैले गर्न नहुने, यो त ऊ दानव भयो, म दानव हुन नहुने भने जस्तै हो। जहिले पनि आफ्नो नीतिमा रहनुपर्छ, आफ्नो नियममा रहनुपर्छ, आफ्नो आचरणमा रहनुपर्छ। कुनै प्रकारको सङ्गतले हामीलाई बिगार्न सक्दैन। आफू बच्नुपर्छ। के गर्ने, यो जगतमा त राम्रो नराम्रो सबै छ, पानी पर्छ, बर्खामा पानी पर्यो रोक्न सकिन्न, छाता ओढ्न सकिन्छ। त्यसै गरी सम्पूर्ण कुसङ्गबाट मुक्त हुन नसकेला, तर त्यसको प्रभावलाई कम गर्न सकिन्छ। आफ्नो नीतिमा रहने, आफ्नो अनुशासनमा रहने र कुसङ्गीहरूलाई ढोका बन्द गर्ने, भित्र प्रवेश निषेध। सबै हिलो लिएर आउँछ भित्र, अनि एक दिन आए ठिक छ, दुई दिन आए ठिक छ, सधैँ हिलो लिएर आउँछ भने ढोका बन्द नगरेर हुन्छ र? आफ्नो रक्षा गर्ने अधिकार सबैलाई छ। आफ्नो सुरक्षा गर्ने अधिकार हर प्राणीलाई छ। त्यस कारणले हामीले पनि हाम्रो मस्तिष्कको सुरक्षा गर्नुपर्छ, घरको शरीरको मात्रै होइन। हाम्रो मस्तिष्कमा सबैभन्दा बढी अट्याक हुन्छ, आक्रमण सबैभन्दा बढी मस्तिष्कमा हुन्छ। हरेकले नकारात्मकता फालेको फालै छ, फालेको फालै छ, जहाँबाट पनि नकारात्मक कुरा मात्रै आउँछ। हामी सतर्क हुनुपर्छ। र अर्को कुरा नकारात्मकताबाट बच्ने एउटा कुरा त मैले भने, आफ्नो नीतिमा रहने, नियममा रहने, आफ्नो अनुशासनमा रहने एउटा। दोस्रो, नकारात्मक विचार गर्ने व्यक्तिहरू, नराम्रा व्यक्तिहरूलाई व्यवहारबाट चिन्ने, अरूसँग कस्तो व्यवहार गर्छन् त्यसबाट चिन्ने, र यो मान्छे गलत हो भनेपछि उसको सङ्गत कम गर्ने, उसलाई आफ्नो मनभित्र पस्न नदिने। र तेस्रो, सदा सदा नकारात्मकताबाट बच्ने उपाय भनेको कुनै पनि कुरालाई सकारात्मक रूपमा लिने। या जे हुन्छ यसको परिणाम अन्तिममा राम्रै हुन्छ। सकारात्मक रूपमा लिने सुरु गर्यो भने नि, जेलाई पनि तपाईँ सकारात्मक रूपमा लिन थाल्नुभयो भने नकारात्मक कुरा गर्ने व्यक्ति तपाईँको छेउमा पनि पर्दैन आफै, किनभने समले समलाई आकर्षित गर्छ। नराम्रो विचार राख्ने व्यक्तिहरू नराम्रो विचार राख्ने व्यक्तिहरूकै सङ्गमा जान्छन्। बाख्रा बाख्रासँग, भेडा भेडासँग, जो जस्तो छ उसले उसैको सङ्ग बनाउँछ। सकारात्मक विचार राख्नेहरूको सङ्ग छुट्टै बन्छ, त्यही सङ्गमा जान्छन्। त्यसकारण आफू हर हमेसा सकारात्मक भइरहेपछि नकारात्मक विचार राख्ने मान्छेहरू स्वतः टाढिन थाल्छन्। जहिले पनि तपाईँ मन्दिर जानुहुन्छ, भगवानको भजन कीर्तन मात्रै गर्नुहुन्छ भने तपाईँलाई मदिरा पिउने मान्छे तपाईँको साथमा आउँदैन। हे यो खालि भजन मण्डली, योसँग बसेर के गर्नु, साथी हुँदैन यो, बेलुका जान यसो रेस्टुरेन्टतिर जान यो साथी मिल्दैन, यस्ताको के सङ्गत गर्नु, जाऊ फर छोड। अर्को उसले आफूसँग मिल्दोजुल्दो साथी बनाउँछ, है साथी बेलुका जानुपर्छ है अलिकति ल, त्यस्तै मान्छे छान्छ नि उसले। हामी आफू जस्तो गर्छौँ त्यस्तै मान्छे हामीले छानिरहेका हुन्छौँ। त्यसकारण हर हमेसा सकारात्मक रहने। मैले सुनेको एकजना राजा थिए, अनि केही कामहरू गर्दै थिए सँगै बसेर, उनको मन्त्री पनि थिए। मन्त्री यति प्रिय कि जहिले जहाँ गए पनि सँगै लिएर जाने, मन्त्रीलाई कहिले पनि नछोड्ने, एक्लै, मतलब मन्त्रीभन्दा जहाँ गए पनि मन्त्रीलाई चाहिँ राखेर आफू एक्लै नजाने, सँगसँगै जाने। बडो प्यारो गरी मन्त्रीलाई राखेको थियो। तर मन्त्रीको बानी बडो जेमा पनि राम्रो भयो मात्रै भन्ने, नराम्रो केहीमा नभन्ने, अत्यन्तै सकारात्मक। एक दिन राजा के काम गर्दै थिए, औजार खस्यो, तीरहरू धनुहरू बनाउँदै थिए होला, धनु त्यो बाण खस्यो, खुट्टामा लाग्यो, अम्ला चटक्कै काटियो। अम्ला काटिएपछि राजा त रुन थाले, मेरो अम्ला काटियो। मन्त्रीले के भने, ओहो बडो राम्रो भयो, अति सुन्दर। अब राम्रो भयो भनेपछि राजालाई यस्तो रिस उठ्यो, आफ्नो खुट्टो काट्या छ राम्रो भयो भन्छ, यसलाई यस्तो रिसायो भने यसलाई लगेर जेल हालिदियो, लगेर थुन्दी। 3 महिना भयो बिचरा मन्त्री जेलमा पर्यो। अनि 3 महिनापछि उनले चाहिँ सिकार खेल्न जानु पर्यो, जङ्गलमा गए। जङ्गलमा जाँदाखेरि वन मान्छेहरूले भेट्टाए उनलाई। वनमानिसहरूले च्याप्प समातेर उनलाई लिएर गए र उनीहरूले बलि दिने विचार गरे। राजालाई लगेर बलि दिन लागे, सैनिक सैनिक छुट्टै विचार लिएर गए। अनि राजालाई लगेर बलिदिनलाई नुहाइधुवाइ गरेर लुगासुगा फेराएर बलिदिने ठाउँमा के लगाएको थिए, यसो हेरे खुट्टामा, खुट्टा त काटेको पो छ। अनि उनीहरूको त्यो दाग लागेको काटिएको मान्छे बलिदिन नहुने रहेछ, सग्लो चाहिने रहेछ। हेत्तेरिका, यसको त खुट्टा काटिया रहेछ, यस्तो त बलिदिन हुन्न भनेर राजालाई छोडिदिए। राजा घर आए अनि भने त्यो जसलाई थुनेको थियो मन्त्री, त्यसलाई निकाल छिटो। त्यसले त भनेको थियो खुट्टा काटियो राम्रो भयो, साँच्चै राम्रो भयो, यो खुट्टा नकाटिया भए त म त मर्थेँ, मेरो बलि चढ्थ्यो। कस्तो गजब मान्छे रहेछ, त्यसलाई लिएर आइज। अनि जेलबाट उसलाई लिएर आए। अनि उनले भने, भाइ तैँले गर्दा म बचेँ, तैँले भनेको थिइस् राम्रो भयो भनेर, साँच्चै राम्रो भयो, म बलि हुनबाट बचेँ, तर तँलाई चाहिँ के राम्रो भयो फेरि? तँ त जेलमा परिस् फोकटमा 3 महिना, तँलाई के राम्रो भयो? मन्त्रीले भने, महाराज राम्रो भयो, धेरै राम्रो भयो म जेल परेर, होइन भने तपाईँले मलाई सँगै जङ्गल लानुहुन्थ्यो, तपाईँको खुट्टा काटिया थियो, मेरो थिएन। कुनै पनि कुरा नराम्रो हुँदैन, हर एक कुरा राम्रोको लागि। आज नराम्रो पनि घटना भएको छ भने भोलिको राम्रोको लागि भएको हो। यो सकारात्मक भाव हर हमेसा मनमा राख्ने, यसले हाम्रो रक्षा गर्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।